लोकसेवा आयोगले आज मिति 2082 साल असोजको 10 गते कमर्सियल ब्याङ्कहरूको, नेपालको सरकारी कमर्सियल ब्याङ्कहरूको युनिफाइड रिटन एक्जामको नयाँ पाठ्यक्रम प्रकाशन गरेको छ। योभन्दा अगाडि तपाईहरुले सरकारी ब्याङ्कहरूमा लोकसेवा आयोगको परीक्षा दिँदाखेरि छुट्टा छुट्टै पाठ्यक्रमबाट परीक्षा दिँदै आउनुभएको थियो भने अब चाहिँ तपाईहरुको परीक्षा चाहिँ युनिफाइड मोडेलमा जाने भएको छ अथवा यो चाहिँ एकीकृत परीक्षा हुने भएको छ। योभन्दा अगाडि सङ्गठित संस्थाहरूको एकीकृत परीक्षाको पाठ्यक्रम पनि तपाईहरुले अहिले अध्ययन गरिराख्नु भएको छ। त्यो एक्जाम तपाईहरुले पास गरिसकेपछि बल्ल यो एक्जाममा तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ अथवा फारम भर्न पाउनुहुन्छ र यो एक्जाम चाहिँ युनिफाइड मोडलमा हुने भनेर चाहिँ यो नयाँ पाठ्यक्रम आज भर्खर मात्र प्रकाशन गरेको छ। र यो पाठ्यक्रम कस्तो छ र यो पाठ्यक्रम बमोजिम कस्तो परीक्षाहरू हुन्छ, हामी सबै कुराहरू चाहिँ यो भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब नेपालमा चारवटा सरकारी ब्याङ्कहरू छन् र नेपाल राष्ट्र बैंक बाहेक अथवा नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको चाहिँ यो पाठ्यक्रम हो। तपाईहरुको यो नेपाल राष्ट्र बैंकको चाहिँ होइन, नेपाल राष्ट्र बैंकको पहिलाकै पाठ्यक्रममा एक्जाम हुन्छ भने यो तीनवटा कमर्सियल ब्याङ्कहरूको चाहिँ संयुक्त पाठ्यक्रम प्रकाशन गरेको हो र तपाईहरुले यो तीनवटा ब्याङ्कहरूमा चाहिँ एक्जाम दिन पाउनुहुन्छ। अब यसको ढाँचा कस्तो छ भनेर हामी अलिकति यसलाई विस्तृतमा बुझ्ने प्रयास गर्छौँ। यसलाई चाहिँ दुईवटा चरणमा विभाजन गरेको छ। पहिलो चरण भनेको लिखित परीक्षा भयो र दोस्रो चरण भनेको अन्तर्वार्ता भयो। लिखित परीक्षा चाहिँ पहिलाकै फर्म्याटमा छ, जम्मा 200 पूर्णाङ्कको हुन्छ। अब द्वितीय चरण अन्तर्वार्ता त अब 30 पूर्णाङ्कको भइ नै हाल्यो, पहिलाकै छ यो पनि। अब प्रथम चरणमा तपाईहरुको दुईटा पत्रहरू छ। यसको ढाँचा हेर्दाखेरि उस्तै छ, तर भित्रको विषयवस्तुलाई अलिकति तलमाथि मात्र गरेको छ, त्यो म तपाईहरुलाई एकछिनमा भन्नेछु। प्रथम पत्रमा जस्तै ब्याङ्किङ व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि गरेर यो पाँचवटा सब्जेक्टहरू राखेको छ र यसको पूर्णाङ्क चाहिँ 100 रहेको छ भने उत्तीर्णाङ्क चाहिँ 40 छ। परीक्षा प्रणाली चाहिँ यसमा 12वटा प्रश्नहरू 5 अङ्कको र 4वटा प्रश्नहरू चाहिँ 10 अङ्कको सोधिनेछ र यसको समय चाहिँ 2 घण्टा 30 मिनट निर्धारण गरिएको छ। यो त भयो प्रथम पत्र। र यसको द्वितीय पत्रमा चाहिँ तपाईहरुको सेवा समूह र संस्था सम्बन्धी भनेर राखेको छ। यो पनि 100 पूर्णाङ्कको हुन्छ र यसमा पनि 8वटा प्रश्नहरू 5 अङ्कको लागि सोधिन्छ भने 6वटा प्रश्नहरू चाहिँ 10 अङ्कको लागि सोध्ने भनेर भनेको छ र यसको पनि समय 2 घण्टा 30 मिनट रहेको छ। यो ढाँचा चाहिँ पहिला पनि थियो र अहिले पनि छ, तर के के कुराहरू चेन्जेस भएको छ भन्ने हामी मेन कुराहरूमा जानेछौँ। अब चाहिँ जस्तै अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यो सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाहरूको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर चौथो तह वा सोसर पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता परीक्षा, अहिले तपाईहरु जुन प्री क्वालिफाइङ एक्जाम दिँदै हुनुहुन्छ त्यसबाट तपाईहरु सिलेक्टेड भइसकेपछि मात्र यो परीक्षा प्रणालीमा चाहिँ तपाईहरु सहभागी हुन पाउनुहुन्छ भनेर क्लियर भनेको छ। त्यसैले तपाईहरुले अहिलेको एक्जाम पास गरेपछि अथवा कार्तिकको 15 गते हुन गइरहेको प्री क्वालिफाइङ एक्जाम पास गरेपछि यो एक्जाममा तपाईहरु सहभागी हुन पाउनुहुन्छ। र 2 नम्बर बुँदामा भनेको छ, माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकको अप्राविधिक तर्फका प्रशासन सेवा, नगद, त्यस्तै चौथो तह सहायक, सहायक, त्यस्तै लेखापाल वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाका लागि प्रथम पत्र वा विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ भनेको छ। यो भनेको के हो त भन्दाखेरि तपाईहरुको यहाँनिर प्रथम पत्र छ नि, यो प्रथम पत्र चाहिँ तपाईहरुको यो तीनवटै ब्याङ्कमा एउटै हुन्छ भनेर भनेको है। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषय संस्था निकाय अनुरूप फरक फरक हुनेछ भनेर भनेको छ। यो सेकेन्ड पेपर चाहिँ तपाईहरुको संस्थाको प्रकृति अनुसार चाहिँ अथवा सेवा सम्बन्धी चाहिँ फरक हुनेछ भनेर भनेको छ। यसमा भन्न खोजेको कुरा के हो भन्दाखेरि प्रथम पत्र चाहिँ तीनवटै ब्याङ्कको एउटै हुन्छ, एउटै प्रश्न पत्रमा तपाईले एकै दिन परीक्षा दिनुपर्ने हुन्छ। तर सेकेन्ड पेपरको लागि चाहिँ नेपाल ब्याङ्कको छुट्टै, कृषि विकास ब्याङ्कको छुट्टै र राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ छुट्टै दिनुपर्ने हुन्छ र यसको लागि चाहिँ एक्जाम डे पनि भिन्न भिन्न तोकिएको छ भनेर यो 3 नम्बर बुँदामा उल्लेख गरेको छ है। अब प्रथम पत्रको लिखित परीक्षा माथि बुँदा नम्बर 3 भनेको छ, यो बुँदा नम्बर 2 हुनुपर्ने हो, यसमा मिस्टेक छ। बुँदा नम्बर 2 मा उल्लेखित सबै संस्था वा निकायहरूका लागि संयुक्त रूपमा एउटै प्रश्न पत्रबाट एकै दिन हुनेछ भनेको छ। अथवा यसले भन्न खोजेको के हो त भन्दाखेरि यो जुन तपाईहरुको प्रथम पत्र छ, यो प्रथम पत्र चाहिँ तीनवटै ब्याङ्कको लागि एकै दिन एउटै प्रश्नपत्र हुन्छ भनेर भनेको है। त्यस्तै द्वितीय पत्रको सेवा समूह संस्था सम्बन्धी विषयको लिखित परीक्षा संस्था वा निकाय अनुसार अलग अलग दिनमा छुट्टा छुट्टै प्रश्नपत्रबाट हुनेछ भनेको छ। यो भनेको चाहिँ तपाईहरुको नेपाल ब्याङ्कको आज भयो भने चाहिँ भोलि कृषि विकास ब्याङ्कको होला, पर्सि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको होला। यो चाहिँ सेकेन्ड पेपरको हकमा मात्र लागू हुन्छ भनेर भनेको हो। तपाईहरुले चाहिँ यसको एक्जाम चाहिँ छुट्टा छुट्टै दिन दिनुपर्ने हुन्छ र पेपर पनि के हुन्छ, क्वेसन पेपर पनि छुट्टा छुट्टै हुनेछ भनेर क्लियरली भनेको छ है। यसको मतलब के भयो त, फर्स्ट पेपर चाहिँ तपाईहरुले एउटै दिनु पर्यो तीनटै ब्याङ्कको, र सेकेन्ड पेपर चाहिँ फरक फरक दिनमा फरक फरक प्रश्नपत्रबाट एक्जाम दिनुपर्ने हुनेछ भनेर भनेको छ है। यो कुरा बुझ्न एकदमै धेरै जरुरी छ। र यसमा अर्को कुरा पनि छ, एकदमै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ लिखित परीक्षाको प्रश्नपत्रको माध्यम चाहिँ नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर भनेको छ। योभन्दा अगाडिको एक्जाममा हेर्नुहुन्छ भने इङ्ग्लिसमा मात्र क्वेसन सोधिरहेको थियो ब्याङ्कहरूमा चाहिँ, तर अब चाहिँ तपाईँहरूको प्रश्नपत्र चाहिँ क्वेसन पेपर चाहिँ नेपाली र अङ्ग्रेजी दुईटैमा आउनेछ भनेर क्लियर भनेको छ। त्यसैले तपाईँहरूले चाहिँ ढुक्क भएर नेपाली र अङ्ग्रेजी दुवैमा आउँछ भन्ने हिसाबले चाहिँ तयारी गर्नु पर्यो। र अर्को कुरा चाहिँ 5 नम्बरमा लिखित परीक्षाको माध्यम चाहिँ भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। अथवा तपाईँहरूले चाहिँ लेख्दाखेरि चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ, अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ, दुवैमा पनि मिक्स गरेर लेख्न सक्नुहुन्छ लेख्ने कुरामा चाहिँ। तर प्रश्न चाहिँ नेपाली र अङ्ग्रेजी दुईटैमा आउँछ भनेर क्लियरली भनेको छ। अब अरू कुराहरू सामान्य कुराहरू हुन्, यी कुराहरू अब पहिला पनि थिए, आज पनि छन्। यी कुराहरू तपाईँहरू आफैले हेर्नुहोला, त्यति धेरै महत्त्वपूर्ण पनि छैनन्। र यो पाठ्यक्रम चाहिँ यो हिजो स्वीकृति भएको रहेछ 9 गते, र आज चाहिँ यो लोकसेवाको वेबसाइटमा प्रकाशन गरेको छ। अब यसलाई विस्तृतमा हेर्नुहुन्छ भने यसमा धेरै केही कुराहरू परिवर्तन भएको जस्तो मलाई लाग्दैन, किनभने यसमा सबै कुराहरू तपाईँहरूले पढेकै कुराहरू छन्। पहिला यदि ब्याङ्किङ तयारी गर्दै हुनुहुन्थ्यो भने कृषि विकास ब्याङ्कको पाठ्यक्रममै भएका कुराहरू छन्, नेपाल ब्याङ्कको पाठ्यक्रममै भएका कुराहरू छन्, राष्ट्रिय वाणिज्य ब्याङ्कको पाठ्यक्रममै भएका कुराहरूलाई चाहिँ यसमा थपघट गरेको छ, केही केही कुराहरू चेन्जेस गरेको छ। जस्तै तपाईँहरूको अब यो फर्स्ट पेपर जुन चाहिँ तीनवटै ब्याङ्कको एउटै प्रश्नपत्र हुन्छ, यो पेपरबाट चाहिँ यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ अब खण्ड ए र बी गरेर दुईटा खण्डहरू दिएको छ सुरुमा। जस्तै खण्ड एबाट हेर्नुहुन्छ भने 35 अङ्कको सोध्ने भनेर भनेको छ, जसमा चाहिँ तीनवटा प्रश्नहरू 5 अङ्कको, दुईटा प्रश्नहरू चाहिँ 10 अङ्कको सोध्ने भनेर भनेको छ। अब यसमा पनि तपाईँहरूको ब्याङ्किङ खण्ड हेर्नुहुन्छ भने जम्मा 6वटा टपिकहरू छन्। यो सबै टपिकहरू चाहिँ तपाईँहरूले पहिला पढिसक्नु भएको छ। त्यस्तै ब्याङ्किङ कानुन अन्तर्गत पनि कुनै पनि चेन्जेसहरू छैन, यसमा सबै लहरू तपाईँहरूले जानेकै हुनुपर्छ साधारणतया। त्यस्तै खण्ड बीमा चाहिँ 35 अङ्कको सोध्ने भनेको छ, यसमा पनि तीनवटा प्रश्नहरू 5 अङ्कको, दुईटा प्रश्नहरू चाहिँ 10 अङ्कको भनेर राखिएको छ। र यस अन्तर्गत चाहिँ अब व्यवस्थापनका कुराहरूमा पनि कुनै टपिकहरू चेन्जेस छैन। त्यस्तै तपाईँको लेखाबाट पनि यसमा पनि कुनै टपिकहरू चेन्जेस गरिएको छैन, नयाँ टपिकहरू छैन भन्ने खोजेको हो। त्यस्तै खण्ड सीमा पनि तपाईँहरूको 6वटा प्रश्न 5 अङ्कको सोध्ने भनेर भनेको छ। यसमा चाहिँ तपाईँहरूलाई गणित चाहिँ यो 4वटा प्रश्नहरू 5 अङ्कको सोध्ने भनेर भनेको छ। र गणितमा पनि सबै टपिकहरू चाहिँ पहिलाको सिलेबसमा जे थियो त्यही नै छ। त्यस्तै IT सम्बन्धी ज्ञानमा चाहिँ दुईटा प्रश्नहरू 5 अङ्कको सोध्ने भनेर भनेको छ। यसमा एउटा नयाँ टपिक भनेको यो बैंकिङ प्रणालीमा सूचना प्रविधि र कृत्रिम बौद्धिकताको प्रयोग भन्ने एउटा नयाँ टपिक चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा राखिदिएको छ। यो चाहिँ अलिकति नयाँ हुनुपर्छ, यो पाठ्यक्रममा समावेश भएको चाहिँ। त्यस्तै अब यो त भयो तपाईँहरूको फर्स्ट पेपर, यो चाहिँ तपाईँहरूको सबै ब्याङ्कहरूमा एउटै हुन्छ, कमन हुन्छ। त्यस्तै अर्को चाहिँ तपाईँहरूको द्वितीय पत्र छ। अब यो द्वितीय पत्र चाहिँ छुट्टा छुट्टै छ। जस्तो यहाँनिर तपाईँहरूलाई दिएको छ राष्ट्रिय वाणिज्य बैंक भनेर दिएको छ, यो चाहिँ राष्ट्रिय वाणिज्य बैंकको लागि मात्रै हो भनेर दिएको है। यो चाहिँ तपाईँहरूले आरबिबीको लागि मात्रै तपाईँहरूले सेकेन्ड पेपरमा यसबाट चाहिँ तपाईँहरूले प्रश्नपत्र पाउनुहुन्छ। अब यसमा विभिन्न कुराहरू छन् होइन, नयाँ कुराहरू पनि थपिएको छ, पुराना कुराहरू नै धेरै छन् त, तर तपाईँहरूले यसलाई राम्रोसँग अध्ययन गर्नुभयो भने यस्तो धेरै गाह्रो सिलेबस चाहिँ होइन। अब पहिला तपाईँहरूले जे जे पढ्नु भएको थियो त्यही त्यही कुराहरू राखिएको छ, अलिकति तलमाथि गरेको हो, परीक्षाको संरचना मात्र परिवर्तन गरेको हो, त्यस्तो धेरै भास्ट कुराहरू चाहिँ राखेको छैन।
ल ठिक छ, अब यसको फर्मेट चाहिँ मैले तपाईँहरूलाई बुझाउने प्रयास गरिसकेको छु र तपाईँहरूलाई कुनै डाउट छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। जस्तो यहाँ नेपाल ब्याङ्कको लागि पनि एउटा छुट्टै सेकेन्ड पेपरको सिलेबस यहाँनिर राखिदिएको छ, त्यस्तै तपाईँहरूको कृषि विकास ब्याङ्कको पनि यस्तै राखिदिएको हुनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कृषि विकास ब्याङ्कको लागि पनि यो सेकेन्ड पेपरको लागि छुट्टै एउटा सिलेबस राखेको देखिन्छ। ल ठिक छ, यो चाहिँ तपाईँहरू आफैले हेर्नुहोला। यसको चाहिँ पिडिएफ चाहिँ मैले उता ग्रुपमा पनि राखिदिएको छु। ग्रुपको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा छ, तपाईँहरूले त्यहाँबाट चाहिँ ग्रुपमा जोइन भएर हेर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले यो बिर्स्न नहुने कुरा के हो भन्दाखेरि सङ्गठित संस्थाको परीक्षा चाहिँ कार्तिकको 15 गते हुँदैछ र यो कार्तिकको 15 गतेको एक्जाममा यदि पास हुन सकिएन भने यो एक्जामको कुनै औचित्य छैन है। यो एक्जाम तपाईँहरूले एक वर्षसम्म दिन पाउनुहुन्न। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ पहिला चाहिँ अहिलेको फोकस भनेको चाहिँ सङ्गठित संस्थाहरूको यो सिलेबसमा के के कुराहरू छन् त्यसलाई ध्यान दिनु होला, पढ्नु होला। हामीले पनि धेरै विषयवस्तुहरूमा चाहिँ भिडियो बनाइसकेका छौँ। तपाईँहरूले च्यानलमा भिजिट गरेर प्लेलिस्ट हेरेर पनि सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको तयारी गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आवश्यक परेमा दैनिक रूपमा अब भिडियो ल्याउने पनि म प्रयास गर्नेछु। ग्रुपमा जोडिएर मक टेस्ट पनि तपाईँहरूले दिन सक्नुहुन्छ। अब केही दिनपछि चाहिँ हामी मक टेस्ट पनि सुरुवात गर्दैछौँ यो सङ्गठित संस्थाको लागि चाहिँ तपाईँहरूले त्यसमा पनि जोडिन सक्नुहुन्छ। ल ठिक छ, अब मैले यति नै कुराहरू तपाईँलाई जानकारी गराएँ। यो पाठ्यक्रममा केही डाउटको कुराहरू तपाईँहरूलाई छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला, त्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्टको रेस्पोन्स गर्नेछु। Thank you.